दशौं श्रेणीका सम्पूर्ण छात्रवर्गलाई आजको नेपाली पाठमा हार्दिक स्वागत छ। माछाको मोल, शिवकुमार राईद्वारा लिखित यो माछाको मोल कथा हामी पढिरहेका छौँ। हिजोको पाठमा यहाँ कतिवटा वर्ड मिनिङहरू थिए, जस्तै खहरे भनेको बर्खामा मात्र आउने पहाडी खोला, स्टिप हिल स्ट्रिम, बालासन नदी, गङ्गा नदी, टिस्टा, रङ्गीतहरूलाई खहरे भनिँदैन। खहरे भने खालि बर्खामा मात्र ओर्लिएर आउने खोला, जस्तै गोथल्समुनिको खहरे खोला बर्खामा मात्र देखिन्छ, हिउँदोमा देखिँदैन, विन्टरमा। अल्फन्स छेउको खोला उसेल खोला, अब त्यहीँ पनि देखिँदैन, बर्खामा मात्र देखिन्छ, त्यस्तोलाई खहरे खोला भनिन्छ। प्रतिध्वनि भनेको ध्वनि अथवा आवाज ठोकिएर फर्केर आएको आवाज, इको भएको। घरुवा, घरुवा भनेको वरिपरि डिल लगाई बिचको पानी उल्झेर माछा पक्रने बनाएको ठाउँ, अथवा घरुवा भन्नाले एउटा फिस बास्केट, तारले बनाएको पनि हुन्छ, चोयाले बनाएको पनि हुन्छ, त्यसलाई ढडिया पनि भनिन्छ। माछा थाप्ने, माछा पर्ने एउटा भाँडा नै भनौँ। दुबाली भनेको माछा डाइभर्सन अफ the river, पानीको जुन चाहिँ मूल स्रोत छ त्यसको बाटोलाई चाहिँ चट्ट त्यहाँ वाल लगाइदिन्छ। त्यहाँ वाल लगाएपछि त्यो पानी चाहिँ अब त्यसले अर्को बाटो खोज्छ, त्यहाँदेखि त्यो उतापट्टि अर्को बाटो बनाइदिएको हुन्छ। पानीलाई मूल जो बगेर आएको छ त्यसको बाटो चाहिँ डाइभर्ट गरिदिन्छ, अर्कोपट्टि लगाइदिन्छ। त्यहाँदेखि त्यसको जुन चाहिँ बगेर ओह्रालो जाने पुरानो बाटो थियो त्यहाँ पानी स्याप्पै सुक्छ। पानी स्याप्पै सुकेपछि त्यहाँ भएका माछाहरू जति सबै टिप्न पाइन्छ। त्यहाँदेखि यो पानी जुन चाहिँ उता अर्कोपट्टि डाइभर्ट गरेको थियो फेरि तलनिर खाडल पनि खनेको हुन्छ, हौ त्यो खाडललाई घरुवा पनि भनिन्छ। अब त्यहाँदेखि यतापट्टिको जुन चाहिँ त्यसको पुरानो बाटो थियो पानी बोक्ने ठाउँ, त्यहाँ पानी स्याप्पै सुक्छ र छिपछिपे मात्रै हुन्छ, त्यहाँ भएका माछा जति सबै टिप्छन्। त्यसपछि फेरि 1 घन्टा 2 घन्टा कति घन्टा बादमा फेरि त्यहाँको वाल तोडिदिन्छ, फेरि त्यो खोला पहिलाको आफ्नो पुरानो बाटो भएर बग्छ। अघि जुन चाहिँ डाइभर्ट गरिदिएको थियो बाटो, त्यो डाइभर्ट गरेको ठाउँमा फेरि माछा कति गएको हुन्छ त्यहाँ, त्यो गएको माछाहरू चाहिँ त्यहाँ खाडल खनेको थियो, त्यहाँ खाडलमा दहमा परेको हुन्छ। अब फेरि त्यसको त्यो पुरानै बाटोमा बग्न थालिसकेपछि त्यो अघि डाइभर्ट गरेको बाटोको पानी सुकिसकेपछि फेरि त्यहाँको माछा टिपिन्छ। हौ त्यस्तोलाई दुवाली छेकेको भन्छ नि। ए वाहियात भनेको नचाहिँदो। कतिवटा वर्ड मिनिङहरू छ, तिमीहरूले सार्न सक्छौ। र हिजो मैले पढाउँदै थिएँ, पानी रहेपछि एउटा जाल बोकेर, हातमा जाल बोकेर रने ठर्र फुत फुत एउटा ढुङ्गाबाट अर्को ढुङ्गा, अर्को ढुङ्गाबाट अर्को ढुङ्गा गर्दै ठक्क अलिक तलनिर एउटा ठुलो दह थियो। दह भनेको अब पोखरी, जहाँ चाहिँ हामी पौडी पनि खेल्न सक्छौँ, फिजिएको पानी। त्यो गोब्रे दहमा बाढी आएको थियो, फिस सेतो फनन घुमिरहेको थियो। त्यहाँ एकछिन हेरेर त्यो हातमा बोकेको जाल नेट झ्वाम्मै फ्याँक्यो। रनेका बट्टरिएका खँदिला पाखुराले एकछिन जाललाई मुजाएर, मतलब मुजाएर भनेको जाललाई अब त्यो मुजा पारेर मुख थुन्नुपर्छ, मुख थुनेपछि फुत्त एकपट्टि यता बगरपट्टि फ्याँक्नु पर्यो, बालुवा ढुङ्गा भएको ठाउँमा। त्यहाँ फ्याँक्दाखेरि यी रोडा बालुवा झारपातसँगै 10-12वटा माछा चाहिँ परेछ। यो भयो फर्स्ट सिन। रनेको पेटपाला नै यस्तै थियो। पेटपाला भनेको उसको प्रोफेसन नै त्यही हो, पेसा नै त्यही हो। माछा मार्यो, बजारमा लग्यो, बेच्यो, त्यही पैसाले पेटपाला हुन्थ्यो। रनेको बाबु पनि यस्तै जालहारी थियो। बाबु पनि अब लाइक फादर लाइक सन, जस्तो बाबु त्यस्तै छोरो पनि। बाबुले पनि जालहारी काम गर्थ्यो, छोराले पनि त्यही नै भाका टिप्यो। एक रात 10 वर्ष अघि नै साउनको भेलमा परेको थियो। साउन भनेको जुन जुलाई अगस्तको मध्य बर्खामा त्यो भेल, त्यो बाढीले बगाएको थियो उसको बाबुलाई पनि 10 वर्ष अगाडि। अब त्यो स्मृतिको धुलोभित्र कति होला, अब त्यो एउटा सम्झना मात्रै छ खालि। साधारण मानिसहरू भूत प्रेतसित डराउँछन्। साधारण भनेको तिमी हामी जस्तो अथवा हामी पढाइ लेखा नभएको, मन कमजोर हुने मानिसहरू, शिक्षा नभएको मानिसहरू प्रायः भूत प्रेत भनेपछि डराइहाल्छन्। भेट्नु कता कता, तर सुन्ने बित्तिकै डराइहाल्छौँ। रात बिरात हिँड्नु हुँदैन, त्यसरी 11 बजी 12 बजी 1 बजी राति हिँड्नु हुँदैन। त्यति बेला हिँड्यो भने के हुन्छ, बाटोमा चुडेल भेटिन्छ, भूत प्रेत नै भयो, प्रेतात्माहरू, सिन्डी भेटिन्छन्। सिन्डीका आँखा पर्छन् भनेको अब एकदमै अब जस्तै हामी कहीँ खुल्ला ठाउँतिर खायो भनेदेखि विशेष नानीहरूलाई जोगाउँछौँ। सिन्डी भनेको नराम्रो आँखी डाइ गर्ने मानिसहरूको आँखा। अब जस्तै हामीले इङ्ग्लिस हिन्दी पिक्चरतिर पनि देखाउँछौँ, अब देवी देवताहरूको आँखाबाट जुन चाहिँ त्यो स्वार रातो रे जान्छ। जसलाई मन परेको छैन त्यो रे सट्ट त्यो मान्छेमा गइसकेपछि त्यो मान्छे त्यहाँ एकैछिनमा खाक भइहाल्छ, डढिहाल्छ, अथवा सर त्यो घटेर सानो एउटा किराको रूप लिन्छ। त्यस्तो गर्ने आँखाबाट त्यस्तो शक्ति जान्छ भन्छ नि त। सिन्धेहरूमा चाहिँ त्यो शक्ति हुन्छ अरे आँखामा, र सट्ट कसैले खाँदैछ भनेदेखि त्यहाँ नजर लागेको भन्छ नि, उसले हेरिरहँदाखेरि चाहिँ आँखाबाट त्यो एक प्रकारको शक्ति जान्छ र त्यहाँ नजर नाश लाग्छ र खाने मान्छेलाई बिमारी हुन्छ। हो त्यस्तो भेट्छ भन्ने कुराहरू यस्तो विश्वास छ। तर रनेको निम्ति यी सबै विचारहरू वाहियत थिए। वाहित भनेको नभएको कुरा, अननेसेसरी, झुटो कुरा। रने आफै नै प्रेत आत्मा जस्तो मानिस भएको थियो, भूतकै दाँजोमा पुग्न आँटेको थियो। जब शिथिल संसारका मानिसहरू गहिरो निद्रामा पर्थ्यो, राति चेतना स्वप्न प्रदेशमा घुम्न पुग्थ्यो भनेका मानिसहरू अब सपनाको देशमा घुमिरहेको हुन्थ्यो, सपना देखिरहेको हुन्थ्यो। चारैतिर घोर निस्तब्धता, एकदमै अन्धकार सुनसान छाउँथ्यो। त्यस समय रने भने अन्धकारको आडभित्र हातमा बल्दो पुल्ठो लिएर, हेर लु, राँको लिएर पुल्ठो बोकेर माछाको कुरकुरभित्र हात हाल्न पुग्थ्यो। कुरकुर भनेको एकदमै चेपचेप, ढुङ्गाको चेपचेप जहाँ माछाहरू बस्छ। पुल्ठोको अस्थिर शिखाभित्र, पुल्ठोको त्यो जुन चाहिँ फ्लेम छ धिप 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 बलेको, त्यसको घाम पानीले डढेको अनुहार विकराल देखिन्थ्यो, डरलाग्दो देखिन्थ्यो, टेरिबल फेस। त्यसका विषादपूर्ण विकराल अनुहारभित्र गढेका सेता आँखा, खोला नाला पर्वत सबै चाहार्थे। सायद यस्तो जिउँदो भूत देखेर खोलाका प्रेतहरू पनि झस्किँदो होला। रनेले फेरि एकचोटि जाल घुमाएर हरियो दहमा फ्याँक्यो। भेलमा परेर आत्तिएका माछाहरू जालभित्र थुनिए। डढेका अनुहारमा प्रसन्नताको रेखा दगर्यो। त्यसका आँखा रसिला भएर आए। माछाको थुप्रो बाँसको चोयामा उड्न लाग्यो। सानैमा आमालाई अघि लागेको थियो भनेका आमा पनि सानैमा मरेको थियो, बाबुलाई पनि भेलले बगाएर लगेको थियो। यहाँसम्म राख्नेछ आजलाई पनि। आजको यस प्याराग्राफमा पढेका वर्ड मिनिङहरू यहाँ दिएको छु मैले। आजको असाइनमेन्ट यही वर्ड मिनिङ तिमीहरूले सार्नुपर्नेछ। Thank you guys.